नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। तत्कालीन राजा वीरेन्द्र सहित उनको सिंगै परिवारको हत्या भएको 18 वर्ष बितेको छ। विश्वलाई नै स्तब्ध बनाउने गरी भएको यो हत्याकाण्ड नेपालको इतिहासमा सबैभन्दा क्रूर दरबार हत्याकाण्डका रूपमा परिचित छ। आज हामी 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबारभित्र राजकीय भोज तथा पारिवारिक जमघटमा भएको त्रासदीपूर्ण घटना सम्बन्धी विशेष सामग्री जोड्दैछौँ, जुन घटना अहिले पनि रहस्यपूर्ण छ र हजारौं सेनाको सुरक्षा घेराभित्र भएको यो हत्याकाण्ड पछाडि आखिर कसको हात थियो र किन हत्या नै गराउनु पर्यो भन्ने जिज्ञासा आज पनि जनमानसमा स्मरणीय छ, जसको चित्त बुझ्दो जवाफ कसैले दिन सकेको छैन।
तत्कालीन नारायणहिटी राजदरबारभित्र भएको विभत्स हत्याकाण्डको कडीलाई यो 18 वर्षको अवधिमा एकपछि अर्को तथ्यमा जोडेर सत्यको नजिक पुग्ने प्रयत्न कैयौं पटक भएको छ। यो बीचमा यो घटनालाई पारिवारिक बेमेलको परिणाम मात्र भनिएको छैन, भारतीय गुप्तचर संस्था र अमेरिकी गुप्तचर संस्था सिआइए को ज्वाइन्ट अप्रेशन थियो सम्म भनिएको छ। अहिले हिन्दू राष्ट्र र राजा सहितको प्रजातन्त्र भन्दै राष्ट्रिय राजनीतिमा वकालत गरिराखेकाहरू भने राजा वीरेन्द्रको वंश विनाश नगरेसम्म नेपालबाट राज संस्था फ्याँक्न नसक्ने र हिन्दू अधिराज्य हटाउन नसक्ने भू राजनीतिकै कारण यो हत्याकाण्ड गराइएको दावी गरिराखेका छन्। तर पनि राजदरबार हत्याकाण्ड भएको 18 वर्ष पुरा भएको छ र राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको यो हत्याकाण्ड सम्झँदा नेपाली जनता अहिले पनि भावुक बन्छन्।
घटिहाल्यो, तर यो घटना पछि के छ भन्ने हामी जनताले थाहा पाउला भन्ने आशा थियो। तर यत्रो साल बित्यो, यत्रा राजनीति घटना परिघटनाहरू देखिए, भोगियो, तर यहाँ केही पनि हुन सकेन।
अब हामी सर्वसाधारण मान्छेले भन्नुपर्दाखेरि अब यसमा दोषी को हो के हो भन्ने त अब त्यो त उति बेलाकै सरकारमा बसेको हुनेले बुझ्नुपर्ने हो होइन। अब हामी त अब जनता हो सर्वसाधारण, अब हामीलाई त्यति ऊ पनि छैन, ज्ञान पनि छैन। त्यो त हेर्नुपर्ने उति बेला सरकारले अब छानबिन गर्यो गरेन त्यो थाहा भएन।
मैले हेर्दाखेरि त अब राजनीतिकै चलखेल होला, देश विदेशको चलखेल नभइकन यत्रो त होइन होला। सरकारले मात्रै कमजोरी नगर्नु हुनुपर्छ होइन। सरकार त एकदम जनप्रेमी भएरै खुला भएको सरकार हो के अरे वीरेन्द्र सरकार होइन। अब देश विदेशदेखि र स्वदेश विदेशको होला के रणनीति नभइकन आफै त कमजोरी नहुन सक्छ।
नारायणहिटी दरबारभित्रको विभत्स हत्याकाण्ड पछिका हरेक सरकारले दरबार हत्याकाण्डको रहस्य पत्ता लगाएरै छाड्ने प्रतिबद्धता जनाउँदै आएका छन्। तर दर्जनभन्दा बढी सरकार फेरिए तैपनि दरबार हत्याकाण्डको फाइल अनि छानबिन प्रतिवेदन दोहोर्याएर पल्ट्याउने हिम्मत कसैले गरेको छैन। नेपाली जनताले राजा वीरेन्द्रको वंशनाश हुने गरी गराइएको दरबार हत्याकाण्डको रहस्य पत्ता लगाइयोस् र हत्याकाण्डको छानबिन होस् भनिराखेका छन्।
दिनलाई सम्झिन पर्दाखेरि बडो डरलाग्दो र काली लाग्दो नेपालको इतिहासमा हैन, न यो कहिले चाहिँ थियो पहिला घटेको थियो, न फेरि आगामी दिनमा पनि यस्तो घटनाहरू घट्ला भने एकदम डरलाग्दो आततायी घटना घटेको थियो त्यतिखेर।
राष्ट्र चलाउने राजनीतिक दलका कमजोरी हो। र आज हामीलाई के महसुस भइरहेको छ भन्दाखेरि नेपालको देशको लागि, विश्व शान्तिको लागि संयुक्त राष्ट्रसँग प्रस्ताव लाने राजाको हत्यारा अहिलेसम्म पत्तो नलाउँदा र नगराउँदा हामी पनि यो देशमा के सुरक्षित छौँ?
तत्कालीन दरबार हत्याकाण्ड भएको नारायणहिटी दरबारभित्रको ऐतिहासिक थलो यो बीचमा मासिएको छ। अहिले बेग्लै संरचना बनाएर दरबारलाई सङ्ग्रहालयमा रूपान्तरण गरिएको छ। दरबार हत्याकाण्डको रहस्य पत्ता लाग्न नसकेको अवस्थामा नारायणहिटी सङ्ग्रहालयले पनि धेरैको ध्यान खिचिराखेको छ। जुन दरबार हत्याकाण्ड भएको घर त्रिभुवन सदन हतार हतार भत्काएर अहिले पुनः निर्माण गरिएको छ। दरबार हत्याकाण्ड भएको स्थानको स्मरण गराउन त्रिभुवन सदन अहिले सङ्ग्रहालय बनाइएपछि निर्माण गरिएको हो। सत्य तथ्य सङ्कलन गर्न सकिने तथा हत्याकाण्ड सम्बन्धी जीवन्त प्रमाण बन्न सक्ने प्रमाणहरू यही बीचमा मासिएका छन्। दरबार हत्याकाण्ड दिपेन्द्रको निवास त्रिभुवन सदनभित्रै भएको थियो। नेपालको इतिहासको कालो दिन, जुन दिन नेपालको दशौं शाहवंशीय राजा वीरेन्द्र अनि उनको सपरिवारको हत्या भएको थियो। 2058 साल जेठ 19 गते रातको 9:15 बजे नारायणहिटी राज दरबारमा राजा वीरेन्द्रको वंश विनाश हुने गरी भएको हत्याकाण्डले विश्वभरि नै सनसनी मचाएको थियो। अहिलेसम्म यो हत्याकाण्ड रहस्यपूर्ण छ।
नेपाली इतिहासमा कैयौं हत्याकाण्ड भयो, जुन कोत पर्व, भण्डारखाल पर्व अनि त्यसभन्दा पछि भएका अथवा अघि भएका पर्व। नेपाली इतिहासमा कैयौं हत्याकाण्ड भए, कोत पर्व, भण्डारखाल पर्व, यो धेरै पुराना घटना हुन्। त्यसपछि पनि हत्याकाण्डको श्रृङ्खला नेपालको राजनीतिमा रोकिएको थिएन। दरबार हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्य, तत्कालीन युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजा वीरेन्द्रका कान्छा भाइ राजकुमारी शान्ति वीरेन्द्रकी बहिनी, राजकुमारी शारदा वीरेन्द्रकी बहिनी, राजकुमारी जयन्ती राजा वीरेन्द्रकी नजिकी बहिनी, कुमार खड्ग, राजकुमार शारदाका श्रीमान अनि अन्य राजपरिवारका सदस्यसहित तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको थियो। उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको यो हत्याकाण्ड अहिलेसम्म रहस्यकै गर्भमा छ। पारिवारिक जमघट भएका बेला उक्त हत्याकाण्ड भएको थियो, तर आजसम्म हत्यारा को थिए आम नेपालीले जवाफ नपाएको अवस्था छ। उसो भए के युवराज दिपेन्द्र नै आफ्नो सम्पूर्ण परिवार मार्नका लागि तत्पर भएका थिए त? अर्थात् दिपेन्द्रले हत्या गरेका थिए त? यो कुरा पत्याउन आम नेपाली अझै तयार देखिएका छैनन्। जति जति समय बित्दैछ घटना अझै रहस्यपूर्ण बन्दैछ। तत्कालीन सरकारले प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले पूर्व युवराज दिपेन्द्रले नशाको सनकमा गोली चलाएको भन्दै घटनाको दोषी युवराज दिपेन्द्रलाई देखाउँदै प्रतिवेदन यही बीचमा सार्वजनिक गर्यो, जुन प्रतिवेदन आफै त्यस यता विवादित छ।
श्री 5 युवराजाधिराज सैनिक कम्ब्याट पोसाकमा बिलियार्ड कोठामा प्रवेश गरिबक्सी कालो रङ्गको बन्दुक 9 mm caliber MP-5K automatic sub machine gun। राति 9:15 बजे वीरेन्द्र सैनिक अस्पताल पुर्याउँदा निराजन वीर विक्रम शाह, माफ गर्नुहोला, श्री 5 अधिराज कुमार निराजनको जानकारी प्राप्त भएको देखिन्छ।
तत्कालीन सभामुख तारानाथ राणाभाटले छानबिन प्रतिवेदन सार्वजनिक गरेका थिए। त्यो हत्याकाण्डमा जतिजना बाँच्न सफल भए उनीहरूले समेत अहिलेसम्म घटनाको सत्य तथ्य सार्वजनिक गर्ने साहस गर्न सकेका छैनन् अनि केहीको यही अवस्थामा रहस्यपूर्ण ढङ्गबाट निधन भएको छ। दरबार हत्याकाण्डको करिब 7 वर्षपछि 2065 साल जेठ 15 गते देशबाट राजतन्त्र नै उल्टै सदाका लागि विदा भयो।
तत्कालीन परिस्थितिमा बाध्य भई 2061 माघ 19 गते कदम चाल्नु परेका कुरा सर्वविदितै छ। हाम्रो यो कदममा साथ दिएर आम जनताले शान्ति र प्रजातन्त्र नै आफ्नो चाहना भएको पुष्टि गरे। राष्ट्रसेवकहरूले कर्तव्यपरायणता देखाए। हामी यसको सराहना गर्दछौँ।
राजतन्त्र अन्त्य भई देशमा गणतन्त्र स्थापना भइसक्दा समेत राजा वीरेन्द्र नेपालीहरूको मन मस्तिष्कबाट हटेका छैनन्। उदार छवि बनाएका राजा वीरेन्द्रको वंशनाशपछि नेपालमा राजतन्त्र धेरै समयसम्म टिक्ने अवस्था भएन। तारानाथ राणाभाटले सार्वजनिक गरेको उक्त प्रतिवेदनपछि अहिलेसम्म यो घटनाको थप स्वतन्त्र निष्पक्ष छानबिन पनि हुन सकेको छैन। जतिसुकै आशंका र अनुमान गरिए पनि घटना अहिलेसम्म रहस्यमा छ। राजा वीरेन्द्रपछि उनका माइला भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए, तर उनी नै नेपालको इतिहासमा अन्तिम राजा बने। 240 वर्ष शासन गरेको राजतन्त्र सदाका लागि विदा भयो। घटनापछि त्यसको आरोप तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालामाथि समेत लगाउन नागरिकहरू पछि परेनन्। सैनिक अस्पतालदेखि आर्यघाटसम्म कोइरालालाई हत्यारा भन्दै ढुङ्गामुढा वर्षाइयो। यो विषयमा गिरिजाप्रसाद कोइरालाले आधिकारिक धारणा सार्वजनिक समेत गर्न सकेनन् र मुलुकमा गणतन्त्र घोषणा भएपछि स्वयं कोइराला मुलुकको प्रथम अन्तरिम राष्ट्रपति बनेर भूमिका निर्वाह गरे। कोइरालाले यो बीचमा दिएका अन्तर्वार्ताहरूमा दरबार हत्याकाण्डको बारेमा तत्कालीन सरकारलाई राजदरबार र सुरक्षा संयन्त्रले निकै ढिलो मात्रै जानकारी गराएको थियो मात्रै भनिएको छ। दरबार हत्याकाण्डलाई कोइरालाले ग्रान्ड डिजाइनको संज्ञा मात्रै दिए, तर यस बीचमा यो विषयमा विस्तृत खुलासा कहिल्यै गर्न चाहेनन्। यस्तै राजदरबारका पूर्व सैनिक सचिव विवेक शाहले लेखेको मैले देखेको दरबार नामको पुस्तकमा दरबार हत्याकाण्डलाई नियोजित षड्यन्त्र भनेर उल्लेख गरिएको छ। गिरिजाप्रसाद कोइराला राजदरबार पुग्दा दरबार सुनसान थियो र हत्या भएको स्थलमा सम्पूर्ण रगत पखालिसकिएको थियो। हत्या स्थलमा रगत पखालिनुको कारणले पनि घटनालाई थप सुनियोजित बन्न सकिन्छ बनाइदियो।
अहिले वीरेन्द्रको वंशविनाश भएको घटनास्थललाई भत्काएर प्रमाण पुरै नष्ट गरिएको छ। घटना घटेको स्थललाई किन भत्काइयो भन्ने कोहीसँग जवाब छैन। राजा वीरेन्द्र माओवादी विद्रोहको कारण खोजी समाधानको बाटो लिनुपर्छ भन्ने गर्थे भने नेपालमा कसैको रगत नबगोस् भन्ने चाहन्थे। तत्कालीन दुई राष्ट्रवादी भनिएका शक्ति राजा वीरेन्द्र र माओवादी संवादको नजिक पुगेपछि यो घटना भएको थियो भन्ने यो बीचमा धेरैले विश्लेषण पनि गरेका छन्। यही बीचमा माओवादी अध्यक्ष प्रचण्डले राजा वीरेन्द्र र मदन भण्डारीको हत्या भारतले गरेको भन्दै खुल्लम खुल्ला भाषण नै गरेका छन्। तर जब प्रचण्ड अथवा बाबुराम प्रधानमन्त्री बने त्यसपछि हत्याको सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने बोली बन्द भयो। मदन भण्डारीको हत्यासँगै सडक सङ्घर्षमा उत्रिएको तत्कालीन नेकपा एमाले पनि पटक पटक सरकारको नेतृत्वमा पुग्यो, तर हत्याका बारेमा एक शब्द बोल्न सकेन। यी दुवै हत्या आजसम्म रहस्यपूर्ण छन्। यही दरबार हत्याकाण्डपछि विकसित राजनीतिक घटनाक्रमले युद्धमा रहेको माओवादीलाई शान्तिपूर्ण संसदीय राजनीतिमा अवतरण गर्न र पुराना संसदवादी दललाई लोकतान्त्रिक गणतन्त्रको बाटोमा लाग्न उपयुक्त वातावरण तयार गरिदियो। विश्लेषकहरू भन्छन्, यदि दरबार हत्याकाण्ड नभएको भए देशमा यति छिटो गणतन्त्रको स्थापना असम्भव थियो। हत्याकाण्ड हुनुभन्दा ठिक अगाडि राजा वीरेन्द्रले तत्कालीन माओवादीसँग वार्ता गर्ने वातावरण तयार गर्दै थिए, जुन तथ्यलाई स्वयं माओवादीका नेताहरूले पटक पटक पुष्टि गरेका छन्। प्रहरी माओवादीसँग लडिरहँदा राजाकै नेतृत्वमा रहेको सेना त्यतिबेला चुपचाप बसेको थियो। सेना परिचालन गरेमा धेरै मानिसको ज्यान जान्छ भन्ने वीरेन्द्रको मनोभावना थियो। त्यही परिवेशमा वीरेन्द्रको वंशनाश भयो। तत्कालीन माओवादी नेता डाक्टर बाबुराम भट्टराईले जेठ 24 गते नयाँ कोत पर्वलाई मान्यता दिनु हुँदैन भन्ने शीर्षकमा एउटा लेख छपाए अनि दरबार हत्याकाण्डमा राजा ज्ञानेन्द्रको हात छ भनेर प्रकाशित गराए। यो लेखले नेपाली समाजमा ठूलो भ्रम सिर्जना गर्यो। त्यसपछि बाबुराम भट्टराई प्रधानमन्त्री बने र यो विषयमा बोल्न चाहेनन्। दरबार हत्याकाण्डमा त्यसपछि राजा ज्ञानेन्द्र अनि पारसलाई दोष लगाइयो। सेना परिचालनको विषयलाई लिएर तत्कालीन प्रधानमन्त्री र राजाको बीचमा विवाद थियो भन्ने पनि आयो। माओवादी राष्ट्रियताको मुद्दामा दरबारसँग नजिक थियो भन्ने पनि आयो अनि भारतीय विस्तारवादको उसले विरोध गर्नुको कारण दरबार हत्याकाण्ड भयो पनि भनियो। दरबार हत्याकाण्डपछि मात्र माओवादी उग्र रूपमा दरबारको विरुद्धमा उत्रिएको तथ्य हो। नेपाली सेनालाई तालिमका निम्ति आवश्यक पर्ने हात हतियार चीनसँग खरिद गरेपछि भारत सशङ्कित भएको अनि राजीव गान्धीसँग राजा वीरेन्द्र र रानी ऐश्वर्यको सम्बन्ध चिसिन गएको कारण यही पृष्ठभूमिबाट हत्याकाण्ड रचिएको हुन सक्छ भन्ने अनुमान पनि यही बीचमा सार्वजनिक भयो। नेपालको शान्ति क्षेत्र प्रस्तावलाई भारतले अस्वीकार गरिराखेको अवस्था थियो भने सार्क राष्ट्रको संगठनमा राजा वीरेन्द्रको भूमिकाप्रति भारत खुसी देखिएको थिएन। तर पनि प्रेममा पागल भएर दिपेन्द्रले त्यो घटना घटाएको भनियो भने हत्याकाण्ड ज्ञानेन्द्रले गराएको भनियो। यो शङ्कै शङ्काको भुमरीमा रुमलिएको दरबार हत्याकाण्डपछि ज्ञानेन्द्रको प्रत्यक्ष शासन अनि माओवादी विद्रोहको कहाली लाग्दो अवस्था हुँदै अहिले मुलुक लोकतान्त्रिक गणतन्त्रको कोर्समा पुगिसकेको छ, जसलाई संस्थागत गरेर देशमा शान्ति र समृद्धि स्थापना गर्न सके राजा वीरेन्द्र शाहप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ।
तत्कालीन नारायणहिटी राजदरबारभित्र भएको बेभत्स हत्याकाण्डको कडीलाई यो 18 वर्षको अवधिमा एकपछि अर्को तथ्यमा जोडेर सत्यको नजिक पुग्ने प्रयत्न कैयौँ पटक भएका छन्। यो बीचमा यो घटनालाई पारिवारिक बेमेलको परिणाम मात्र भनिएको छैन। भारतीय गुप्तचर संस्था रअ र अमेरिकी गुप्तचर संस्था सिआइए को ज्वाइन्ट अप्रेशन थियो सम्म भनिएको छ। अहिले हिन्दू राष्ट्र र राजा सहितको प्रजातन्त्र भन्दै राष्ट्रिय राजनीतिमा वकालत गर्नेहरूले भनेका छन्, राजा वीरेन्द्रको वंश विनाश नगरेसम्म नेपालबाट राज संस्था फ्याँक्न नसक्ने र हिन्दू अधिराज्य हटाउन नसक्ने भू राजनीतिकै कारण यो हत्याकाण्ड गराइएको भन्ने दावी गरिरहेका छन्। तर पनि दरबार हत्याकाण्ड भएको 18 वर्ष पुरा भएको छ र यो विभत्स हत्याकाण्ड पछिका हरेक सरकारले दरबार हत्याकाण्डको रहस्य पत्ता लगाएरै छाड्ने प्रतिबद्धता जनाउँदै आएका छन्। तैपनि किन कुनै पनि सरकारले दरबार हत्याकाण्डको फाइल दोहोर्याएर पल्टाउने हिम्मत गरेको छैन त? थप सामग्री एकैछिनको विश्रामपछि।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी गराइएको दरबार हत्याकाण्डको रहस्य खोतलिरहेका छौँ। जुन घटनाको दोषी पत्ता लगाइयोस् र हत्याकाण्ड छानबिन होस् भन्ने आम रूपमा उठिरहेको छ। तर पनि तत्कालीन दरबार हत्याकाण्ड भएको नारायणहिटी दरबारभित्रको ऐतिहासिक थलो मासिएको छ। राजदरबारलाई सङ्ग्रहालयमा रूपान्तरण गरिएको छ। दरबार हत्याकाण्ड भएको घर त्रिभुवन सदन हतार हतार भत्काएर पुनर्निर्माण गरिएको छ। दरबार हत्याकाण्ड भएको स्थानलाई सङ्ग्रहालय बनाइएको छ। सत्य तथ्य सङ्कलन गर्न सकिने तथा हत्याकाण्ड सम्बन्धी जीवन्त प्रमाण बन्न सक्ने प्रमाणहरू मासिएका छन्। नेपालको दशौं शाहवंशीय राजा र उनको सपरिवारको हत्या भएको नेपाली आधुनिक इतिहासको कालो दिनको वास्तविकता के थियो त?
वास्तवमा म त्यो घटना हुँदाखेरि त त्यहीँ थिइनँ, म 9 बजे प्लस माइनसमा त्यो भएको हो। म 7 बजे मेरो ड्युटी बुझाएर म गएको थिएँ। र तपाईँको यो प्रश्न तपाईँ जस्तो एङ्करले 50औँजनालाई मैले यही प्रश्न सोधे हुन्छ जहिले पनि, त्यो दिनलाई कसरी सम्झिनुहुन्छ भनेर मैले भन्ने गरेको छु। मेरो अब त त्यसमा रेडिमेडै आन्सर भइसक्यो। मैले भन्नुपर्दाखेरि 2058 जेठ 19 गते नेपाललाई 7.5 लागेको दिन भन्ने गरेको छु। किनभने क्षेत्रीय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा पनि स्वर्गवासी राजा वीरेन्द्रको नेपाल र नेपालीप्रतिको त्याग र तपस्या, उहाँहरूको डिभोसन र कन्ट्रिब्युसन्स, उहाँको उच्च स्तरको त्यो लिडरसिपले नेपाललाई एउटा विश्वमा एउटा राम्रोसँग चिनाइ बगिसकेको थियो। उहाँले गर्दाखेरि, राजा वीरेन्द्रको कमाइले गर्दाखेरि उहाँको उदय भएसम्म 2058 जेठ 19 गतेसम्म तपाईँ हामी नेपालीको कसैको पनि शिर निहुर्याउन पुरेको थिएन। जहाँसुकै जानु संसारको जुनसुकै कुनामा पुग्दा पनि एयरपोर्टमा तपाईँहरू जाँदाखेरि तपाईँहरूलाई थाहा छैन, त्यो बेला त्यो ट्राभल गर्नु चाहिँ तपाईँको दाईहरूलाई बुवाहरूलाई सोध्नुहोस्, तपाईँ नेपालबाट किङ वीरेन्द्रको देश भनेर त्यस्तो हुन्थ्यो। त्यस्तो राजालाई गुमाएको दिन नेपाललाई 7.5 लागेको नभनेर के भन्ने। त्यसलाई त्यो घटनालाई कसरी लिने भन्दाखेरि जुन घटना भयो त अहिलेसम्म तपाईँले अहिले प्रश्न गर्नुभयो, त्यसमा अहिलेसम्म छानबिन भएको छैन। छानबिन त भएको, उच्च स्तरको आयोग गठन भएर त्यस आयोगको प्रतिवेदन आइसकेको छ। त्यो आयोगमा म लगायत त्यहाँभित्र त्यही दिनमा हुने रोयल्टिजहरूको पनि, गोली लाएर बाँची बक्सेकाहरूको पनि अन्तर्वार्ता सहितको एउटा छानबिन आयोगले बाहिर जनमानसमा ल्याइसकिदिएको छ। त्यसले गर्दाखेरि त्यो छानबिन नभएको भन्न चाहिँ मिल्दैन कि जस्तो मलाई लाग्छ। यो यस्ता किसिमको घटना भन्ने चाहिँ के भने समाजमा हुने घटनाहरू नै हुन्। विभिन्न घर हामी बेला बेलामा पढिरहन्छौँ, खबरहरू आइरहेको हुन्छ, बाउले छोरा मार्यो, छोराले बाउ मार्यो भन्ने यस्तो कुरा समाजमा घटिरहेको हुन्छ। अस्ति भर्खर मैले हिजो भर्खर आज बिहान भर्खर एउटा अन्तर्वार्तामा मैले कोट गरेको छु, पूर्वमा एउटा व्यक्तिले दुईटा परिवारको वंशनाशै गरिदियो। यस्तो चिज हुँदो रहेछ। तर हाम्रो के भने राजा वीरेन्द्रको परिवार भने हामी नेपालीको आशाका केन्द्रको परिवार, सबैको आशा र भरोसाको केन्द्र भएको हुनाले त्यहाँ भएको चिजहरूलाई सजिलो गरी त्यो भएको चिज त्यो भएको घटना पत्याउनलाई गाह्रो पर्नु अन्यथा लिन हुँदैन, हुँदो रहेछ यस्तो। अमेरिकाकै कुरा गर्नुहोस्, जोन एफ केनेडीको हत्या भयो, त्यो ठाउँ हेर्ने मैले पनि अवसर पाएँ, हे कसले मारेको भन्ने कुरा नि छ, कसले गोली हानेको भन्ने त त्यसको पछाडि एउटा कुनै उसमा एउटा लहरमा आएर मात्रै गोली चलाएको त होइन होला नि, त्यसको पछाडि के त कसो त भन्ने कुरा आजसम्म त्यो पनि छानबिनकै विषय भएको छ। नेपालको परिवेशमा पनि त्यही नै भयो भन्ने मेरो विचार छ।
विक्रम सम्वत 2058 साल जेठ 19 गते रातको 9:15 बजे नारायणहिटी राजदरबारमा राजा वीरेन्द्रको वंश विनाश हुने गरी भएको हत्याकाण्डले विश्वभरि नै सनसनी मचाएको थियो। अहिलेसम्म यो हत्याकाण्ड रहस्यमय नै छ। यो हत्याकाण्ड हुनुभन्दा ठिक अगाडि राजा वीरेन्द्रले तत्कालीन माओवादीसँग वार्ता गर्ने वातावरण तयार गर्दै थिए, किनकि माओवादी राष्ट्रियताको मुद्दामा दरबारसँग नजिक देखिन्थ्यो र भारतीय विस्तारवादको विरोध गर्थ्यो। दरबार हत्याकाण्डपछि मात्र माओवादी उग्र रूपमा दरबारको विरुद्धमा उत्रिएको थियो। सेना परिचालन गरेमा धेरै मानिसको ज्यान जान्छ भन्ने वीरेन्द्रको मनोभावना अनुसार प्रहरी माओवादीसँग लडिरहँदा राजाको नेतृत्वमा रहेको सेना चुपचाप बसिरहेको थियो। त्यही परिवेशमा वीरेन्द्रको वंश नाश भएको थियो। नेपाली सेनालाई तालिमका निम्ति आवश्यक हात हतियार चीनसँग खरिद गरेपछि भारत सशङ्कित भएको थियो। नेपालको शान्ति क्षेत्र प्रस्तावलाई भारतले अस्वीकार गरिरहेको अवस्था थियो। सार्क राष्ट्रको संगठनमा राजा वीरेन्द्रको भूमिकाप्रति भारत खुसी थिएन। तैपनि प्रेममा पागल भएर दिपेन्द्रले त्यो घटना घटाएको भनियो भने हत्याकाण्ड ज्ञानेन्द्रले गराएको भनियो, जुन पत्याउनै नसक्ने गरी गुजुल्टिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।